अघिल्लो हप्ता राम केटीको रूप धारण गरेर सबैको नाक भाँचिने गरी दिएका थिए। धन्न चिनेका रहेन रहेछन् भनेर रामले मनमनै सोध्छन्। त्यो दिदी पक्कै पनि किचकन्डी होली, नत्र भने केटा मान्छेको जस्तो पावर हुन्छ केटी मान्छेको। हो, त्यो पक्कै पनि किचकन्डी नै हो भनेर सबैले किचकन्डी नै भन्ने सोध्छन्। अब कसरी हुन्छ छुटकारा पाउनु पर्यो भन्दा ल अब एका लगाउनु पर्छ अनि मात्र छुटकारा पाउँछ, म गुरुलाई भनेर आउँछु भनेर राम घरबाट जान्छन्। राति हुन्छ। रमेश र काका खेतबाट आइरहेका हुन्छन् पानी लगाएर, तर त्यतिकैमा कमला र सुशीलाको आत्मा त्यहाँ आइपुग्छ। रमेशले त पहिला त म डराउँदिनँ भनेका हुन्छन्, तर आत्मालाई नै आफ्नै आँखामा देखेपछि उनी नै डराउँछन् र त्यहाँबाट फुत्केर भागेर जान्छन्। भोलिपल्ट रामलाई भेट्नलाई भनेर जान्छन्। रामलाई पनि तर्सायो आत्माले। हो, देख्नुभयो त, अब त्यो दोषीहरू जति कसैलाई पनि छोड्दैन आत्माले। ल अब एका लगाउनुपर्छ, एका लगाएपछि मात्र ठिक हुन्छ, नभए यसरी दुःख दिइरहन्छ। म एउटा गुरु चिनेको छु, मैले त्यो गुरुलाई म भनेर आउँछु भनेर राम जान्छन् र उता कमला भएतिर जान्छन्। ल यो हाम्रो बच्चाको डिएनए टेस्टको रिपोर्ट हो। अब भोलि एका लगाउने भनेको छु, भोलि त्यतिखेरलाई यो डिएनए रिपोर्ट लिएर आउनु। अब तिनीहरूको अन्तिम दिन हुनेछ यो गाउँमा बस्ने भनेर राम रिसाउँदै त्यहाँबाट तात्तिएर घर जान्छन्। तर घरमा गएका हुँदैनन्। उता श्रुति र चमेली गफ गरेर बसिरहेका हुन्छन्। होइन, यो रामले सीतासँग बिहा गर्न किन यति सजिलै मान्यो? यसमा पक्कै पनि केही न केही यसको चाल हुनुपर्छ। त्यो राम र सीता अहिले कहाँ गएका छन्, जाउँ त हामी चियो गरौँ भनेर चियो गर्नको लागि भनेर घरबाट जान्छन्। राम र सीता उता गफ गरेर बसिरहेका हुन्छन्, एउटा योजना बनाएर बसिरहेका हुन्छन्। तर त्यो योजना भन्न लाग्दा रामले यसो छड्के हेर्छन् त आफ्नो दिदी र चमेलीलाई देख्छन्। उनीहरू आएको देख्ने बित्तिकै रामले सीतालाई अँगालोमा हाल्छन्। उनीहरूलाई देखाउनको लागि भए पनि रामले अँगालोमा हाल्नुपर्ने हुन्छ। मजाले अँगालोमा हाल्छन्। त्यो देखेपछि ए यिनीहरूले त धेरै माया गर्दा रहेछन् भनेपछि सीताको मायामा राम फस्यो। अब हामीले केही गर्नु पर्दैन, हामीले शङ्का गर्ने ठाउँै छैन। ल हामीले यहाँ बसेर यिनीहरूलाई डिस्टर्ब गर्नु हुँदैन, भर्खरका नयाँ जोडीहरू हुन्, यिनीहरूलाई यही समयमा रमाउन दिनुपर्छ। किन हामी घर जाऊँ भनेर दुईवटी घरतिर फर्किन्छन्। तर उनीहरू घर फर्केको रामले छड्के आँखाले हेर्छन् र त्यहाँबाट सीतालाई छोडेर यता फरक्क फर्किन्छन्। सीता भने मक्ख परेर बसिरहेकी हुन्छन्। भोलिपल्ट हुन्छ एका लगाउने दिन। ल अब गुरुहरू आउँदै हुनुहुन्छ, सबैले स्वागत गर्नु है, माला लगाइदिनु, खादा ओढाइदिनु भनेर रामले सबैजनालाई सम्झाउँछन्। यति भएपछि अब भोलिबाट कसैले पनि दुःख पाउँदैन, आजको दिन अविस्मरणीय हुनेछ तपाईँहरूको लागि भनेर रामले भनेपछि सबैजना खुसी हुन्छन्, दङ्ग पर्छन्। तर के त उनीहरूलाई योजना के हो भन्ने कुरा। एकछिनपछि त्यतिकैमा गुरु पनि आइपुग्छन्। मुख छोपेर सीतारामको पछ्यौरा ओढेर आएका हुन्छन्। सबैजनाले स्वागत गर्छन्, माला लगाइदिन्छन्, फुल चढाउँछन्, खादा ओढाउँछन् र गुरु गएर आफ्नो आसन ग्रहण गर्नुहुन्छ। अब सबैजनाले हातमा फुल लिएर आँखा चिम्लेर कमला र सुशीलालाई सम्झेर एकछिन आँखा बन्द गरेर बस्नुहोस्। गुरुको वाचन सुरु हुन्छ भनेपछि सबैजनाले रामले भने जस्तै त्यस्तै आँखा चिम्लेर बस्छन्। त्यसपछि गुरुको मुखबाट वाचन सुरु हुन्छ। छलकपट गरेर निर्दोष मान्छेलाई दोषी बनाएर तिमीहरूले कहिले पनि सुख पाउँदैनौ। कमलाको स्वर सुन्ने बित्तिकै सबैजना आँखा खोल्छन् र हेर्छन्। कमलाले आफ्नो मुख छोपेको पट्टी पनि खोल्छिन्। कमलालाई देख्छन्। कमला, त मरेकी छैनस् भनेर दिदीले भन्नुहुन्छ। छैन नि दिदी, तपाईँहरूलाई यत्रो अपराध गर्दा नि खुलेआम जानलाई म कहाँ दिन्छु त, खुलेआम गाउँमा रजाइ गर्न म कहाँ दिन्छु त? पहिला जेलको छिडी त पुर्याउनु पर्यो नि भनेर भन्छन्। सुशीलाले पनि आफ्नो मुकुट खोल्छिन्। अब तपाईँहरू एक एक गरेर जेलको छिडीमा जानुहुन्छ, प्रमाण हामीसँग छ। कसलाई के के गर्नुभएको थियो र कति अपराध गर्नुभएको थियो भन्ने कुरा त्यो मलाई थाहा छ। अक्षय साहब भनेर अक्षय साहबलाई बोलाउँछिन्। अक्षय साहबले डाक्टर र भक्तेको मामाको छोरालाई पनि लिएर आउँछन् र सबै सत्य तथ्यहरू भनिदिन्छन्। अझ यति मात्र होइन, मुख्य सत्य त तिमीहरूले थाहा पाउन बाँकी नै छ। कसैको मुटु कमजोर छ भने थाममा समातेर बस। इन्सपेक्टर साहब, अब हाम्रो मिसन पुरा भयो, तपाईँले आफ्नो कारबाही गर्नुहोस् भन्दा सीता त इन्सपेक्टर हुन्छन्। अनुसन्धान शाखाको नम्बर 1 इन्सपेक्टर रहेछ। त्यो देख्ने बित्तिकै श्रुति त बेहोस होला जस्तो हुन्छ, भुइँमा खुट्टा हुँदैन। इन्सपेक्टरले सबै यो प्लान यसरी गरेको भनेर सबै कुराहरू बताउँछ र सबैलाई हतकडी लगाउनुहोस् भनेर हतकडी लगाएर लिएर हिँड्छ। र यतिकैमा बुहारी भाग 139 सकिनेछ। साथीहरू, ती अपराधीहरूले सजाय पाउने तपाईँहरूलाई ठिक लाग्छ कि बेठिक लाग्छ? ठिक लाग्छ भन्नेले भिडियोलाई लाइक गरिदिनु होला। साथै साथ हाम्रो च्यानलमा पहिलो पटक जोडिँदै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि अन गर्न नभुल्नुहोला।